फेरि पनि बुढाको अचारको रिभ्यू आएको छ साथीहरू, यो भिडियो हेरौँ है कस्तो खालको रिभ्यू छ भनेर।
बुढाको अचार लिएको छु, अब चाहिँ खानुलाई सुरु गर्दैछु। एकदम यो चाहिँ फेमस अचार है। एकछिन यहीँ राखौँ यसलाई। पहिला
किस्न तामाङ आमा, किस्न आमालाई कसले चिन्नुहुन्छ?
घोल्छु। पहिल्यैदेखि युकेबाट नै मैले एक दिन चाहिँ म खाउँला खाउँला भनेको थिएँ मायाको अचार, बुढाको अचार।
फास्ट मोडमा राख्नु भएछ।
अब चाहिँ खोलिहाल। रसाइसक्यो।
रसाइसक्यो मुख।
नखाइकनै रसाइसक्यो। वा, हेर्दै पो दामी छ त यार।
हँसाउनुहुन्छ।
ल, पहिला मजाले घोलिएछ यार। अहिले
यहाँ फेरि पूजा लागिराखेको छ, के हो र?
पानी आइसक्यो हौ मुखमा। यो बुढाको अचार त बुढा मात्रै होइन, बुढी र बुढा दुई साइडमा बसेर खानुपर्ने अचार रहेछ यार। यस्तो दामी रहेनछ हौ। आम्मामा।
के खानुभएको?
यो बुढाको अचार ल्याएछ, यस्तो दामी रहेछ है।
पक्नुहोस्, एकछिन पक्नुहोस्।
किन?
म पनि अचारवाला बुढा नपरे पनि कसै कसैको त बुढै हो नि त, म पनि चाख्नु पाइनँ।
लु, चाख्नु।
चाख्दिउँ त।
है, यहीँ चाख्नु।
यहीँ चाख्नु?
दामी हो, दामी।
ल ठिक छ, म पनि चाखेँ त एउटा चाहिँ कस्तो रहेछ त। तर निकाल्न पो गाह्रो रहेछ है हो।
आहा, मर मसला एक लेभल, पिरो एक लेभल, नुन एक लेभल, तेल एक लेभल। यो त तरकारी पकाउनै पर्दैन, भात पकायो, चटनी लायो, आम्मामा दामी। यसलाई त मैले त फेरि यस्तो सोध्दै छु क्या, यो त पुरा लेकतिर जाँदा पनि चेपेर लानुपर्ने रहेछ। दामी हुने रहेछ जाडो।
बब्बाल हुने रहेछ, बब्बाल।
साह्रै मिठो, साह्रै मिठो। ल, एकदम मिठो छ तपाईँको अचार, धेरै धेरै धन्यवाद।
कति धेरै मगाउनु भएछ।
एकदम मलाई चाहिँ मन पर्यो। यसरी नै मिठो मिठो बनाउँदै जानु होला, 20-22वटा फ्याक्टरी खोल्नु होला। हामी खोज्दै सोध्दै आउँछौँ, आज पनि सोध्दै खोज्दै आएँ। एकदम मिठो छ। ल है त बुढाको अचार माया मैले खाएँ।
खानुस् ल, खानुस्।
बुढा।
हाम्रो किस्न आमाले पनि लिनुभएछ। कसले भिडियो हेर्नुभयो, भिडियो हेर्नु भएको छैन, हेर्नु भएको छैन भने प्लिज आँखा तन्काइ तन्काइ हेर्न जानु होला। तारिफ सुन्न त कति कतिलाई त गाह्रो परिरहेको छ टिकटकमा है। उहाँले राखेको क्लिपमा आमामामा त्यो प्रचारको लागि गरे भनेर फेरि मान्छेहरू क्या यस्तो हुन्छ। कसैलाई पिरो मनपर्छ, कसैलाई पिरो मन पर्दैन, कसैलाई टिमुर राखेको मनपर्छ, कसैलाई मन पर्दैन है। अनि त्यसमा सोधेर हो क्या कस्तो खालको छ, हामीले अर्डर लिँदाखेरि पनि त्यसमा पिरो कतिको हुन्छ अथवा टिमुर राखेको छ या छैन, अथवा अरू आफूले नखाने चिजहरू केही छ कि मिसाएको, त्यो सोधेर अनि मात्र अर्डर गर्ने गर्नुहोस् के। अब त्यो त कसैलाई टिमुर साँच्चीकै, कसैलाई टिमुर राखेको मन पर्दैन, मलाई चाहिँ टिमुर राखेको एकदमै मनपर्छ हो। कसैलाई फेरि धेरै पिरो मन पर्दैन, कसैलाई ठिक्क पिरो मनपर्छ, कसैलाई पिरै मन पर्दैन, कसैलाई नुन चर्को मनपर्छ, कसैलाई कम नुन मनपर्छ। अब त्यो त आफ्नो जिब्रोको स्वाद अनुसार हो। त्यही भएर हामीले अर्डर लिइसकेपछि पनि ए यो त मिठै छैन, यसले मिठै बनाएन भनेर हामीले त्यसरी भन्नु हुँदैन कि जस्तो लाग्छ है। तर हाम्रो किस्न आमाले चाहिँ एकदमै टन्न लिनु भएको रहेछ। रिभ्यू सुनेर मान्छेहरू बेहोस छन्, कति पैसा दिएर मायाले बोल्न लगाएको अथवा भन्न लगाएको भनेर पनि कमेन्ट देखाएको थिएँ कि मैले। सो त्यस्तै हो, खुट्टा तान्नेले तानिरहन्छ, उहाँहरू अगाडि बढिरहनु भएको छ। एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। Thanks for watching this video guys. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस्। हजुरहरूको दिन शुभ बितोस्।